सम्पूर्ण पत्रकारजीहरू नमस्कार, अभिवादन। अब यहाँ साथीहरू जिउँदो छु भन्ने प्रमाणित गर्ने निम्ति उपस्थित अन्य हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ। पत्रकार साथीहरू सम्पूर्णमा फेरि पनि म नमस्कार, अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदो रहेछन्। यो धरान उपमहानगरपालिकाको विडम्बना भन्नुपर्छ। अब मानवीय संवेदनालाई हामीले कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ, धरानको परिस्थिति अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्लाहरू भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ नि उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नका निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले निम्तो गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मऱ्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय, सुनसरीका चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई पनि अब यो चाहिँ नि एउटा पत्रसहित पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेश गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र बेगा इटरी जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको त्यो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुलबहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदना गुमाई सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा एक ढङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुखै लेटर प्याडमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिन आउनको निम्ति म उता तपाईँलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँहरूले राखिदिनु हुन निम्ति अनुरोध पनि गरेको छु। भित्र, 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 भित्र। बाहिरबाट। प्रमुख साथीहरू, कार्यपालिका सदस्यहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो कुनै सरकारको विषयवस्तु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा के आपत्ति रहेन। अब अधिक कारण हुँदैन। हामी आस्तै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन। हामी आस्तै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ अब अर्को क्रमशः
हामी चाहिँ मरिमरि काम गर्ने यार, त्यत्रो यता भोगतिरको
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
यार। अनि हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ, काँधमा एउटा पिल्छा छैन।
रिफ लेख्नु। दोर्जे सर, दोर्जे सर, यो माथि आएको पनि त्यो उपमेयर बेगाको झड्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान।
यो पनि उपमेयरको झड्केलो छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दो रहेछ।
पाइप जलाउने, पाइप काट्ने, यो पनि हो, यो पनि हो।
होइन, त्यो मात्रै होइन, पाइप मात्र काट्ने होइन, तपाईँको त्यो घरमा जोडेको छ नि घर घरमा पाइप पानीको, मिटर खुस्काएर पानी खाँदो रहेछ।
अनि एकचोटि त्यो ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। ट्याङ्कीमा हालेको पाइप त पाइप चाहिँ बाहिर लगेर पानी धरानमा पानी हाहाकार छ भन्नुको लागि भनोस् भनेर चाहिँ तपाईँको चाहिँ ट्याङ्कीबाट पानी बाहिर फालेको थियो अरे पाइप नै। राति 12 बजी चाल पाएको थियौँ हामीले। त्यहाँ गएर यिनीहरूको हामीले राम धुला गरेको नि त। अघि डिबी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुला दिएको, त्यसको देब्रेपट्टिको पाता पनि खुसिया छ हामीले कुटेर। हामी त राम धुलाई गर्ने हो नि त यस्तो मान्छेको त। विकास विरोधको त्यो हामी त खोजी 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 मुसोको दुलोभित्र गए पनि छोड्दैनौँ हामी त। डिबी गुरुङको त हामीले दाँतै खुसिया दिएको, अहिले त्यसले डुप्लिकेट दाँत लगाएको छ। अहिले ल ए भात मारहरू विकास विरोधीहरू आइज, कहाँ गइस्? विकास विरोधीहरू आइज न यहाँ, हामीसँग बोल्नु सक्छस् भने। त विकास विरोधीहरू हामी चाहिँ मरिमरि गर्ने, धरानको जनतालाई पानी खुवाउनु लागि हामी चाहिँ रात दिन नभनिकन खट्ने, अनि तिमीहरू चाहिँ हामीले चाहिँ रात दिन खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जलाउने, आगो लाउने, काटिदिने, पाइप काटिदिने, पानीको चाहिँ मिटर चाहिँ खुस्काएर पानी खाइदिने, बिल उठो बिल पैसा तिर्नुपर्छ भनेर ट्याङ्कीमा खन्याएको पाइपै बाहिर निकालिदिने फटाहरू। तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ, तिमीहरूको काल आउँदैछ त, तिमीहरूको कालको पनि महाकाल बनेर आउँदैछ म अब तिमीहरूको। कहाँ गइस् है खमन सुब्बा, कहाँ गइस्, कहाँ मरिस्? डिकबहादुर डिबी गुरुङ कहाँ मरिस्? आइज लु, डराइहाल्यो नि यो मुलाहरू यार। कहाँ आयो है फेरि डिबी गुरुङ आयो फेरि, फोन लगा डिबी भाइ ल। मरेको नमरेको, मरेको मान्छेले मरेको छैन भन्दैस् नि त, हङसँग बोलेर आइस होला। ल फोन लगा त ल।
श्रद्धाञ्जली दिनु न यो पाइप काट्नेहरूलाई फलाक्नु म सुनिरहेको छु।
है
तपाईँलाई सबै मैले बोर्डहरू दिएको छु ल, बोर्डहरू दिएको छु, झार्ने तार्ने सबै कार्यक्रम गर्नु। अनि त्यो तपाईँको
यो पाइप काट्नेलाई, पाइप जलाउनेलाई, हर्क साम्पाङको विरोध गर्नेलाई है, हर्क साम्पाङको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामीले सुखले बाँच्नु दिँदैनौँ। यिनीहरूलाई मार्छौँ, मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साथ चाहिँ बस्नु दिँदैनौँ है। कसलाई भने हर्क साम्पाङको विरोधी, विकास विरोधी, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङलाई अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ। सुनिरहेका तिम्रो कान बुझेको छ भने सफा गर्नु अब यहाँ भानु चोकमा सफा गर्ने ठाउँ छ, कान सफा गर्ने छ, मधेसीले सफा गर्ने छ। तिमीहरूको कान बुझी छ भने सफा गर्नु आइज है केटाकेटी हो। विकास विरोधीहरू, हर्क साम्पाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो कि दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल भएर चाहिँ किडनी।
त्यो सकेन, अर्को।
हामी चाहिँ मरिमरि काम गर्ने यार, त्यत्रो यता भोगतिरको मान्छे
त्यो डबल भयो
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
त्यो डबल हो, डबल। अर्को अर्को
यार। अनि हाम्रो चाहिँ
मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
अब अर्को।
सबै यिनीहरूकै परिवार जस्तो लाग्न थाल्यो है मलाई चाहिँ।
हो एकदम एकदम
यिनीहरूको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लुचिएको नातीहरू हो क्या यो। अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
हो, त्यही हो
राइट।
एकदम, त्यो एकदम 100%।
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
जस्तै अब तपाईँको चाहिँ त्यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धरानी जनताले जाने कहाँ कहाँ खाउलो परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार। त्योलाई धराने जनतालाई त्यो के भन्छ नि त्यो हर्क साम्पाङलाई विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो
दिपी गुरुङ र यो दिपी गुरुङ र के सुपारे त्यो दुईजना यो पाप काट्ने दुईजना रहेछ क्या, यिनीहरूको काल आयो क्या, काल आयो यो पागलहरूको। यो के सुपारा।
खमन सुब्बा त्यसको पनि काल आउँदैछ। अब
हामी यार दोर्जे दाइ, हामी त्यत्रो धरानको चार पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब म ती भोटो पुल हो, तपाईँ ती जिरो पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सोह्रतिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना। तर यी साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त, त्यो माओवादीमा त्यो जन
सक्यो।
मारिदिएको नि यार त्यसलाई यार, मारिदिन्छ नि त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
त्यो हो।
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को राजा त्यो
टिकटकमा मात्रै मारिदिएको हो कि
होइन, अघि हामी भर्खर मलामी गरेर आएको, तपाईँ पनि यार विश्वासै गर्दैन यार हाम्रो कुरा यार। हामी जसरी हामी गफ हावा लगाउँछौँ यार, हामीलाई कानुन लाग्दैन नमरेको मान्छेले मऱ्यो भन्दाखेरि।
न्युजमा भनेको छ र।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
के को यार त्यस्तो ढाने कुरै आउँदैन यार। अनि तपाईँलाई कस्तो लाग्छ के फर किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो नि एक्सिडेन्ट भएर, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
के भन्नु
राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काँधमा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहन्न। अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त पात काट्नेकै समूह हो क्या, छापामार हो यो पनि। यस साला भोसडी मादरचोद।
भोसडी गाली नगर्न यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र अब के अब यो र हर्के सँगै हिँडेको त हो नि सुरुमा, दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो। अनि
त्यही त, अब हिँड्न सकेन, सुन्न, माथिबाट उठाइदियो यमराजले, टिफरले हानेर सिधियो। अब श्रद्धाञ्जली, हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ। अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्कसँगै?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छौ? हर्केले के नै बादलले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष त्यही पानी पानी भन्दै
मेलम्चीको पानी ल्याएको।
अब अर्को सक्यो? अरू छ धेरै दिन होइन, सबै छैन, टुक्रा टुक्रा 3 घन्टाको छ।
त्यो के गर्छस्? जति बोल्न पाएछस् नि त्यही माओवादीले गर्दा बोल्न पाएछस्।
यो फेरि यो
मलामीमा गएर रक्सी धेरै घिचेर आएछ क्या मलामीमा रक्सी घिचेर
यसलाई सबैले ठोक्नु, यसलाई ठोक्नु ठोक्नु सबैले मिलेर ठोक्नु।
त्यो के गर्छस्? जति बोल्न पाएछस् नि त्यही माओवादीले गर्दा।
किनभने त्यस्तो चाहिँ अब
हजुरलाई मैले रिक्वेस्ट गरेँ है। उपमेयर मरिसकेछ।
के अरे यहाँ यो यो लाइभमा यो
होइन? के गर्नु त?
म गरौँ अब।
दोर्जेजी।
म सुन्नु एकछिन चुप लागेर।
मासु काटेर खाऊ कि के गर्नु त?
यो लाइभ
चुप लागेर बस न, वान मिनट चुप लागेर बस, होइन झरिदिन्छु फेरि। यहाँ हर्क साम्पाङको विरोधीहरूलाई ठोक्नु छ।
आज पार्टी गर्नुपर्छ भोजको।
एक्सक्युज मी, म गरौँ जोडले, म गरौँ जोडले अब।
इन्डिजिनस सर, त्यो कालो आयो क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
अब यहाँ के यो जुझ्न मात्र आएको यो ठाउँ? आज स्याटरडे भन्ने, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मान्न जाऊ न त, अनि के खोज्न आएको त यहाँ अनि?
यहाँ के
यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन? होइन, हाम्रो
वान
म्यान आर्मी हाम्रो मान्छे, गाली नगरौँ, वान म्यान
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न चरणजी, आज हाम्रो मान्छे जहिले यो लाइभमा के यतिको मात्र राख्ने?
होइन, यो विकास विरोधीहरूले भाइ, विकास।
विरोधीहरूलाई हामीले तह लाउन खोजेको होइन, विकास विरोधी।
ए दोर्जे सर, हेलो दोर्जेजी।
हजुर, विकास विरोधी।
ओ इन्डिजिनस सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो हो भने लाइभ जान्छ।
हेलो।
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। बोल्नु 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 बोल्नु।
दोर्जे सर।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
जीवी सर, फोन काट्ने होइन, म्युटमा राखेको तपाईँलाई।
गोलो गोलो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
त्यो फोटोहरू त्यो देखाउनु त एउटा मान्छे।
प्रिय मान्छे।
उहाँहरू चाहिँ हो अरुण तामाङ रहेछ एकजना।
हेरिसक्नुभयो। अब टेन्टेटिभली अब हजुरहरूले सबै भिडियो हेरिसक्नु भएको छ र हिजो करिब 2-3 घन्टा जति टिकटक लाइभमा बसेर मान्छेको जिन्दगीको मजाक उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहनेछु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु र यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ नि प्रतिबिम्बित गर्छ। अब यो कसरी भएको, किन भएको, कसले गरेको, केका लागि गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन। तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु के भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ नि जुन ढङ्गले क्रियाकलाप गरिएको छ, यो क्रियाकलापको म घोर भर्त्सना र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु। र यस्तो सामाजिक सञ्जाल र समाजमा जुन किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरिएको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ नि यसलाई कानुनी कारवाहीमा लैजानेछ। यसमा सरिक हुनेहरूको फेरिस्ता लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीज्यूलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफूलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदै छु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाणमा आफै सकलै उपस्थित भएर म सकलै ऐन्द्र विक्रम बेगा सकलै हो, होइन? यो सातो होइन, मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरूको केही छ भने प्रश्न गर्नुहोला, होइन भने अब तपाईँहरूलाई मेरो खास पीडा, व्यथा, वेदना तपाईँहरूको माझमा यसरी सार्वजनिक गर्न तपाईँहरूलाई निम्तो गरेको थिएँ। सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने।
जस्तै उपमेयरज्यू, जस्तै फोनहरू आए त भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ?
मानसिक तनाव जिउँदो मान्छेलाई आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आएर छोरीले बुवा आउनु हो भन्छ, भन्छ। अनि साथीहरूले पनि फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भन्ने त कसैलाई विश्वास हुने कुरो भएन, तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ, होइन? जिउँदो छु कि क्या हो जस्तो के कतिले भन्छन् त भने कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसले सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम बेगा धरानका उपप्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएँ।
यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त, यी मान्छेहरू तपाईँ चिन्नुहुन्छ केहीलाई?
हजुर, म कोही चिन्दिनँ, र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गरौँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरलको हो कि भनेर हामी भरलमा पनि प्रहरी गयो, घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, त्यो घरमै पठाए पुगेका थिए होइन। अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ गर्न चाहिँ, तर त्यो जो भनिरहेछ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्।
धरान देवा 8, 10 भनिरहेको छ।
जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ नि यहाँको र त्यहाँको भन्छ होइन, तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनका निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किन तपाईँहरूले लान चाहनुहुन्छ भने भिडियो सबै तपाईँ सबैले सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गर्नुहुन्छ, किनभने कानुनी कारवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न पनि हुँदैन।
अब यो चाहिँ नि दाइ प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त। अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या विद्युतीय ऐन अन्तर्गत क्या साइबर अपराधीहरू। र यो यहाँबाट यिनीहरूले सबै कुरा गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरू नभएको अवस्था छ। त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो अन्तर्राष्ट्रमा अनुसन्धान गर्नुपर्ने रहेछ कि यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दो रहेछन् क्या। त्यसरी चाहिँ तपाईँ लाग्नुभएको छ कि छैन? प्रहरीले एउटा खोज्ने कुरा त ठिक छ,
प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु। सिडिओ साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरेको छु। गृह मन्त्रालय पनि मैले जानकारी गराएको छु र फर्मल अब पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ नि यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र यो त जाहेरी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर सर नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो स्क्रिन सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरूलाई मुचाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यी युट्युबीहरूको कारणले गर्दा यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुसायो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छुट दिउँ, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ नि क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु। कसलाई परेको छ म जान्दिनँ फेरि त्यो अघि म तपाईँहरू सबैलाई चिन्छु होइन, तर अब त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुनु पनि सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य चाहिँ जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदो छु कि हो भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति, भरे घरमा पुग्दाखेरि श्रीमती भाग्ली फेरि ए भूत आयो भूत आयो भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आयो भनेपछि त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुनी स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि अथवा हामीले साथ दियौँ। र अर्को कुरो अब मिडियाको हकमा के भन्छ भने सबै मिडियाहरूलाई म उत्तिकै सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि होइन। अब यो धरानमा रहेका चाहिँ नि करिब 2 लाख जनसङ्ख्या हामी चाहिँ नि छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, मतलब एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि ऊ त यति मात्र होइन, अब अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ नि प्रविधि विकास हुँदै जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको छ दुरुपयोग भयो नि त, उता हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छन्, तर हामीले चाहिँ नि सदुपयोग गर्दै लैजाने होला। अब कतिपय मिडियाहरू दुरुपयोग पनि भएका होलान्, हामी देख्छौँ नि त, अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने झगडा पनि हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई चाहिँ के अरे समाजलाई चाहिँ नि सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला त्यो न्युज आउनको निम्ति, होइन। तपाईँहरू चाहिँ अहिले हामीले राखेका कुराहरू चाहिँ समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा तल लाने होला। त्यसले मिडियाको भूमिका चाहिँ जे कुरामा पनि सकारात्मक चाहिँ नि परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला, होइन। झैझगडा नहोस्, मिलोस्, होइन, विकास होस्, समृद्धि होस्, होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित सम्मान, सबैप्रति उचित सम्मानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन्, होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भलै तपाईँलाई के छ, दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहोस्, होइन। एउटा चाहिँ नि सरकारको कानुन फ्रेमभित्र रहेरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला, होइन, अब दर्ता गर्नुभएको होला कोही साथीहरू, होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको त, तर फेरि तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने, हेल्याउने हेल्याउने चाहिँ गर्नु हुँदैन।
एउटा कुरा नि म पनि के भन्न चाहन्छु है, यो जुन यो कुरा आइरहेको छ यो हर्कको बारेमा एकदम दुःख लाग्यो है, यो नआउनु पर्थ्यो र यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दछ क्या। हामी यो काहीँ।